हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै हो।
स्कुलको अगाडि होइन त?
टोखा त्यो पुल छ नि, त्यो स्कुलबाट अलिकति अगाडि पुल छ।
हजुर।
सानो पुलमा, सानो पुलमा माथि। यो सानो पुलमा आउनु नि, सानो पुलबाट अलिकति माथि हो, त्यसपछि आइपुग्यो।
ए ल, निक्लिएर बस्नु, म यहाँ नजिकै हो, म आइहालेँ।
ल ल, गाडी नम्बर भन्नु त।
त्यही हो, 1215 हो मेरो गाडी नम्बर। हेलो नमस्ते सबैजनालाई है, सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु है। म चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेँ है। आज चाहिँ अनलाइन बसिसकेँ है।
लाइक मात्र किन, कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।
आज चाहिँ जाडो जाडो छ। आज चाहिँ 9:30 निक्लिसकेँ है। अब आज चाहिँ इन्ड्राइभरमा कतिको कमाइ हुन्छ है गाइज, हेर्दै रहनु होला। थियो है, धेरै प्रयासपछि चाहिँ उठ्यो है, एयरपोर्टको उठ्यो होइन। यता मनमैजूबाट म अब कल गर्दैछु है। अब हेरौँ, अब जानुपर्छ एयरपोर्ट। कहाँ हुनुहुँदो रहेछ है, कल गर्नु पर्यो। हेलो हजुर, कहाँनिर हुनुहुन्छ?
म यही लोकेसनमै छु।
ए लोकेसनमै हुनुहुन्छ, ल म आउँदैछु है।
ए त्यो तिउरामी छ नि, वार्ड 9 नम्बर वडा कानु है।
हजुर हजुर हजुर,
हो त्यही सूर्य दर्शन टोल भनेर गेट छ नि अहिले, हो त्यही हो कि।
ए हस् हस् हस्।
हस्।
हुन्छ यहीँ झर्दैन, बिस्तारै है, उता त्यो गाडीले लाग्ला। बिस्तारै बिस्तारै। 680 780। म एयरपोर्टबाट फेरि लाग्यो है बस पार्कको है। बस पार्क नजिकै हो, गङ्गापुर चोक नजिकै होला सायद। म कल गर्छु है, कहाँनिर हुनुहुन्छ। ट्याक्क अब लिन जानुपर्छ। म चाहिँ यता बाहिर एयरपोर्ट बाहिर आएर बसेको थिएँ है। अब त्यतै फर्किने टिप लाग्यो, लोमै उठाइछु। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै हो।
स्कुलको अगाडि होइन त?
टोखा त्यो पुल छ नि, त्यो स्कुलबाट अलिकति अगाडि पुल छ।
हजुर।
सानो पुलमा, सानो पुलमा माथि। यो सानो पुलमा आउनु नि, सानो पुलबाट अलिकति माथि हो, त्यसपछि आइपुग्यो।
ए ल, निक्लिएर बस्नु, म यहाँ नजिकै हो, म आइहालेँ।
ल ल, गाडी नम्बर भन्नु त।
त्यही हो, 1215 हो मेरो गाडी नम्बर।
1215।
हजुर।
ल ल।
साथीहरू, मलाई चाहिँ यो टिप लागिसक्यो है, बस पार्क जाने यहीँ नजिकै। यता बानियाटारबाट चाहिँ लाग्यो है पहिलो टिप। अब लिन जाँदैछु गाइज है।
हेलो साथीहरू, मलाई चाहिँ फेरि यो लागिसक्यो होइन, एउटा टिप होइन, यो एयरपोर्ट जाने टिप है, जम्मा 500 लगभग 70 भनौँ न होइन, त्यतिको लागेको छ है। तर तनाव छ यार, टिपै लाग्दै लाग्दैन आजभोलि के भएको यो नि बल्ल बल्ल 1.5 घन्टा जति बसेर बल्ल टिप लागेको है साथीहरू। अब यस्तै छ, के गर्ने अब आजभोलि त यो इन्ड्राइभरले गर्दाखेरि त टिप पनि आउँदैन है, प्राइस पनि लास्टै घटाएको हुन्छ है। अब के गर्ने, अब यो गर्नै पर्छ है, मान्छेहरूले खोइ हात दिन पनि छोडिसक्यो है। अब यो पठाउ पनि के हो, पठाउ चाहिँ झन् बच्दै बच्दैन, मेरो झन् पठाउ अहिले हो र अहिले नैबाट अन गरेर राखेको छ है। मेरो चाहिँ खोइ पठाउमा एउटा पनि रिक्वेस्ट पनि आएन है। अब अर्को एउटा टिप उठ्यो होइन, अब यो पठाउ चाहिँ अफ गरेर राख्नु पऱ्यो। अब लोकेसनमै हुनुहुन्छ अरे होइन, लिन जाँदै चाहिँ त्यही डिपो नजिकै हुनुहुन्छ अरे एयरपोर्ट जाने। साथीहरू अब मान्छे लिएर पिकअप गरेर अनि एयरपोर्ट जान्छु होइन। एयरपोर्ट पछि चाहिँ अब कहाँको टिप लाग्छ हेरौँ साथीहरू। ल
म साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने जति पनि ड्राइभरहरू हुनुहुन्छ प्लिज हजुरहरू चाहिँ प्लिज यो ट्याक्सी ड्राइभरमा नआउनु होला है। ट्याक्सी ड्राइभरमा चाहिँ अहिले चाहिँ भविष्य नै छैन कि है, जति कमाइ पनि त्यस्तै हो है, अहिले कमाइ नै छैन। अहिले चाहिँ झन् इन्ड्राइभरले चाहिँ अचम्मै लो रेट लगाइदिएछ कि, त्यही भएर नि पैसा कमाउनै सकिरहेको छैन है। एक त पेसेन्जर पनि छैन, एक त सबैजना विदेशी नै विदेशतिर गइरहेछ है मान्छेहरू, देश खाली हुँदैछ, त्यही भएर नि खासै त्यस्तो टिपै छैन कि। म आज कम्तीमा नि 8 घन्टाभन्दा माथि गऱ्यो है, जम्मा 600-700 रुपियाँभन्दा आफूले बच्दै बचेन कि, त्यही भएर खासै काम चाहिँ छैन है ट्याक्सी ड्राइभरमा। बरु अरू पेसातिर लाग्नुहुन्छ भने त्यो चाहिँ राम्रो छ, तर ट्याक्सी पेसामा चाहिँ खासै त्यति धेरै राम्रो छैन है। मैले बुझेअनुसार चाहिँ जो जो नयाँ हुनुहुन्छ है प्लिज तपाईँहरू चाहिँ सकेसम्म चाहिँ ट्याक्सी ड्राइभरमा चाहिँ नछिर्नु होला भन्न चाहन्छु म साथीहरू। अब यस्तै हो, अब मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ है प्लिज लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला है। फेरि पनि अब यस्तै भिडियो बनाउनलाई चाहिँ आशा लागेको छ है साथीहरू। म चाहिँ अब सकेसम्म चाहिँ अब ट्याक्सी नै छोड्ने विचार गरेको छु है। अब हेरौँ अब के हुन्छ, मैले अर्को जब पाएँ भने चाहिँ म यो ट्याक्सी लाइन चाहिँ छोड्छु होला।